नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश चौथो तह प्रशासन सेवातर्फ लिएका केही प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। यो चाहिँ विक्रम सम्वत 2081 2 महिना 5 गते लिएको परीक्षाको उत्तरहरूको सङ्गालो रहेको छ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र अन्त्यमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। पहिलो प्रश्न, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले गरिबी निवारणको सम्बन्धमा लिएको लक्ष्य के हो? अप्सन ए रहेको छ निरपेक्ष गरिबीलाई 18% झार्ने, बहुआयामिक गरिबीलाई 25% झार्ने। अप्सन सीमा रहेको छ निरपेक्ष गरिबीलाई 18% र बहुआयामिक गरिबीलाई 25% ल्याउने। अप्सन डीमा रहेको छ निरपेक्ष गरिबीलाई 10% र बहुआयामिक गरिबीलाई 15% ल्याउने। यसको सही उत्तर रहेको छ अप्सन सी निरपेक्ष गरिबीलाई 18% र बहुआयामिक गरिबीलाई 25% ल्याउने रहेको छ। यसै गरी विस्तृत रूपमा यो जानकारी स्क्रिनसट गरेर राख्नुहोला। यसको बारेमा पूर्ण रूपमा एक्सप्लेन हामी अर्को भिडियोमा गर्नेछौँ। यो चाहिँ प्रश्नको सोलुसन मात्र भएकोले गर्दा धेरै डिस्कस गर्ने छैनौँ। प्रश्न नम्बर 2 को प्रश्न यस्तो थियो, 15औं योजनाले वायु प्रदूषण औसत मात्रा कति प्रति माइक्रोन घनमिटर झार्ने लक्ष्य लिएको छ? अप्सन एमा 25, अप्सन बीमा 30, अप्सन सीमा 40, अप्सन डीमा 45। यसको सही एन्सर अप्सन सी 40 माइक्रोन प्रति घनमिटरभन्दा कम झार्ने रहेको थियो। प्रश्न नम्बर 3 मा जैविक विविधता शब्द कुन दशकबाट प्रयोगमा आएको थियो? अप्सन ए सन् 1970को दशकबाट, अप्सन बी सन् 1960को दशकबाट, अप्सन सी सन् 1980को दशकबाट, अप्सन डी सन् 1990को दशकबाट। यसको सही एन्सर हुन्छ अप्सन सी सन् 1980को दशकबाट। यो सम्बन्धी केही नोटहरू, यो नोट it गर्नु, यसलाई नोट गर्नुहोला। दिगो विकासको अवधारणा सन् 1980को दशकबाट सुरु भएको थियो भने वातावरण शब्दको जन्म सन् 1970मा अमेरिकाबाट भएको थियो। प्रश्न नम्बर 4 यस्तो थियो, बिमस्टेकको सचिवालय कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ अप्सन बी। अप्सन एमा रहेको छ थाइल्यान्डको ब्याङ्कमा, अप्सन बीमा बङ्गलादेशको ढाकामा, अप्सन सीको भारतको दिल्लीमा र अप्सन डीमा रहेको छ भुटानको थिम्पूमा। यसको सही एन्सर रहेको छ अप्सन बी बङ्गलादेशको ढाकामा। यो सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू। सार्कको सचिवालय नेपालमा रहेको छ। आसियानको प्रधान कार्यालय जाकार्ता र इन्डोनेसियामा रहेको छ। युरोपियन युनियनको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ र बिस्मेटको अस्थायी सचिवालय यसअघि थाइल्यान्डकै ब्याङ्कमा रहेको थियो। र प्रश्न नम्बर 5 यस प्रकारले सोधेको थियो। प्रश्न नम्बर 5 मा नेपाल सरकारले अत्यावश्यक सेवाको सूचीमा समावेश गरेको सेवा कुन हो? अप्सन ए रियल इस्टेट सेवा, अप्सन बी इन्टरनेट सेवा, अप्सन सी बिमा सेवा, अप्सन डी माथिका सबै। प्रश्न मिस्टेक देखिन्छ। इन्टरनेट सेवा र बिमा सेवा दुवै अत्यावश्यक सेवामा समावेश भएको हुनाले विकल्प अनुसार छनौट समस्या रहेको छ। त्यसैले अत्यावश्यक सेवाको सङ्ख्या 25वटा रहेको छ। 25 सेवामा कायम पछिल्लो नवीकरण मिति 2080 मङ्सिर 28 गतेदेखि 6-6 महिनामा नवीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम यो रहेको छ र यो डाटा तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपालको राजपत्रको दफा भागका बारेमा छ। अब भने हामी अर्को प्रश्नतिर लाग्नेछौँ। प्रश्न नम्बर 6 यस प्रकारको थियो, अणुबमका पिता भनेर कसलाई चिनिन्छ? Option A Albert Einstein, option B Galileo Galilei, option C Sir Isaac Newton, option D Michael Faraday. यसको सही एन्सर रहेको छ अप्सन ए अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 7, युएनको अङ्ग अन्तर्राष्ट्रिय न्यायालय कुन देशमा रहेको छ? युएनको अङ्ग अन्तर्राष्ट्रिय न्यायालय कुन देशमा रहेको छ? Option A Finland, option B Ireland, option C Netherland, option D Iceland. यसको सही एन्सर रहेको छ अप्सन सी नेदरल्यान्ड। र अन्तर्राष्ट्रिय न्यायालय विशेष केही अन्य जानकारीहरू। यसको स्थापना सन् 1945 नेदरल्यान्डको हेगमा भएको थियो भने जम्मा न्यायाधीशहरू 15 जना रहने व्यवस्था छ। जम्मा कार्यकाल 9 वर्षको हुनेछ र हरेक 3-3 वर्षमा 1/3 5 न्यायाधीशको पदावधि समाप्त र महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग रहेको छ। अप्सन 8मा यस प्रकारको प्रश्न रहेको छ, मोबाइल फोन प्रचलनमा रहेको ओओ को पुरा रूप के हो?
Option A simple message service, option B simple message service sorry small message service, option Seema short message service, option डीमा script message service. यसको सही एन्सर रहेको छ option C short message service. र केही मोबाइल सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू। सिमको पुरा रूप तपाईँहरूले प्रयोग गर्ने सिमको पुरा रूप सब्सक्राइबर आइडेन्टिटी मोडुलस रहेको छ र मोबाइलको पुरा रूप modified operation beta integration limit energy रहेको छ र भिपिएनको पुरा रूप भर्चुअल प्राइभेट नेटवर्क रहेको छ र डिएनएसको पुरा रूप डोमेन नेम सिस्टम रहेको छ। र नेपालको प्रश्न नम्बर 9 यस प्रकारले आएको थियो, नेपालको स्ट्यान्डर्ड नापतौल सम्बन्धी नियमअनुसार ढकको सतह कति हुनुपर्दछ? अप्सन ए यथाखस्रो, बीमा यथाशक्य चिल्लो, सीमा यथाशक्य खोट भएको, सीमा आवश्यकता अनुसार। यसको अप्सन बी करेक्ट रहेको छ, यथाशक्य चिल्लो। र 10 नम्बरको प्रश्न यस प्रकार रहेको थियो, फिफाले विश्वकपमा डोपिङ र परीक्षणको सुरुवात कहिलेदेखि गर्न थालेको हो? यसको अप्सन एमा रहेको छ सन् 1966, अप्सन बीमा रहेको छ सन् 1970, अप्सन सीमा रहेको छ सन् 1974 र अप्सन डीमा रहेको छ सन् 1978। यसको सही एन्सर रहेको छ अप्सन ए सन् 1966। यसै गरी यस विश्वकप सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरूमध्ये सन् 1966मा आठौँ विश्वकपदेखि भएको हो र सन् 1966देखि विश्वकप मस्कट प्रयोगमा ल्याएको हो भने पहिलो मस्कटको नाम बिली रहेको छ। र प्रश्न नम्बर 11 यस प्रकारले आएको थियो, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? Option A Bikram Samvat 2077 Ashar 14, option B Bikram Samvat 2077 Poush 14, option C Bikram Samvat 2078 Ashar 14, option D Bikram Samvat 2078 Poush 14। यसको सही एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2078 असार 14 गते। यो सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू। पहिलो भिसा पाउने व्यक्ति पोर्चुगलका नेपाली मूलक नागरिक तेन्जिङ नोर्बु लामा रहेका छन् भने शुभारम्भ गर्ने व्यक्ति चाहिँ तत्कालीन गृहमन्त्री विष्णु पौडेल रहेका छन्। प्रश्न नम्बर 12 यस प्रकार रहेको थियो, पृथ्वीको भूमध्यरेखीय व्यास र ध्रुवीय व्यासबीच कति दूरीको फरक रहेको छ? Option A 37 kilometre, option B 42 kilometre, option C 47 kilometre, option D 52 kilometre. यसको सही एन्सर रहेको छ अप्सन बी 42 किलोमिटर। तलका मध्ये सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए रारा राष्ट्रिय निकुञ्ज, अप्सन बी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन सी खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। राष्ट्रिय निकुञ्ज विशेष नेपालको पहिलो घोषित राष्ट्रिय निकुञ्ज चितवन हो भने सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ र सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा रहेको छ भने तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 14, याला भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Dolpa, option B Humla, option C Mugu, option C Darchula. यसको सही एन्सर रहेको छ अप्सन ए डोल्पा रहेको छ। र केही भन्ज्याङ विशेष जानकारीहरू। डोल्पाका प्रमुख भन्ज्याङहरू एनाङ, काङकुङ, मारिम, मेङ्ला आदि रहेका छन् भने हुम्लाका प्रमुख भन्ज्याङहरू चिमाला, सर्पे, झ्याङ्ला, यारी, नाम्चे आदि रहेका छन् भने मुगुका प्रमुख भन्ज्याङहरू नाम्चे, घोर्ला भन्ज्याङ रहेका छन् र दार्चुला जिल्लाका प्रमुख भन्ज्याङहरू टिकर भन्ज्याङ, छ्याङ्ला भन्ज्याङ रहेका छन्। प्रश्न नम्बर 15 यस प्रकारको थियो, तलका मध्ये कुन खनिज पदार्थलाई रणनीतिक खनिज भनेर चिनिन्छ? अप्सन ए फलाम, अप्सन बी तामा, option C uranium, option D सुन। यसको सही एन्सर रहेको छ अप्सन सी युरेनियम। 16 नम्बर प्रश्न यस्तो रहेको थियो, सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? Option A Gokarna, option B Kirtipur, option C Godavari, option D Matatirtha. यसको सही एन्सर रहेको छ गोदावरी। शासन केन्द्र विशेष केही जानकारीहरू। गोपाल वंश राजाहरूको शासन केन्द्र मातातीर्थ रहेको थियो भने अहिर वंश, महिषपाल वंशी राजाको शासन केन्द्र मातातीर्थ नै रहेको थियो र किराँत वंश राजाहरूको शासन केन्द्र शङ्खमूल रहेको थियो भने लिच्छवी वंशका शासक केन्द्र गोकर्ण रहेको थियो र मल्लकालको राजधानी भक्तपुर रहेको थियो। प्रश्न नम्बर 17 यस प्रकार रहेको थियो, तलका मध्ये कुन पर्वलाई राजाले घटाएको पर्व भनेर चिनिन्छ, मतलब भनिन्छ? अप्सन ए भण्डालखार पर्व, अप्सन बी कोत पर्व, अप्सन सी अलौ पर्व, अप्सन डी मके पर्व। यसको सही एन्सर रहेको छ अप्सन सी अलौ पर्व। विभिन्न पर्वहरू सम्बन्धी केही विशेष जानकारी।
कोत पर्वका डिजाइनर जङ्गबहादुर राणा थिए। भण्डारखार पर्व डिजाइनर चाहिँ राज्यलक्ष्मी र बजिर सिंह रहेका थिए भने मकै पर्वको डिजाइनर सुब्बा कृष्णलाल अधिकारी हुन् भने लाइब्रेरी पर्वका डिजाइनर भीम शमशेर रहेका छन्। प्रश्न नम्बर 18 यस प्रकारले आएको थियो, पाण्डकी अड्डा कहाँ रहेको थियो? हनुमान ढोकाको दरबार, पाटन दरबार, सिंहदरबार र 55 झ्याले दरबार। यसको सही एन्सर रहेको छ अप्सन सी सिंहदरबार। यो सम्बन्धी केही विविध जानकारीहरू, मुलुकी बन्दोबस्त अड्डा गृह मन्त्रालय, खडक मिसान अड्डा प्रधानमन्त्री कार्यालय र मुन्सी खान भनेको परराष्ट्र मन्त्रालय र जङ्गी अड्डा र रक्षा मन्त्रालयको सैनिक मुख्यालय भनेर चिनिन्थ्यो। किराँती राजा एलेम्बरको शालिग कुन जिल्लामा रहेको छ? प्रश्न नम्बर 19 यस प्रकार रहेको थियो। Option A Bhojpur, option B Sankhuwasabha, option C Taplejung, option D Terhathum. यसको सही एन्सर चाहिँ अप्सन बी सङ्खुवासभा रहेको छ। स्पष्टीकरण के हाल मोराङ, खोटाङ, धरान, सुनसरी, उदयपुर, इलामको माङसेङबुङ लगायतका ठाउँहरू प्रथम किराँती राजा एलेम्बरको शालिगहरू निर्माण भइसकेका छन्। पहिलो र पूर्ण कदरको एलेम्बरको शालिग भने सङ्खुवासभाको मुडे शनिश्चरमा रहेको छ। प्रश्न नम्बर शालिगको नमुना यस्तो रहेको छ, चित्रमा हेर्न सक्नुहुन्छ। खोटाङ बुइपाई रहेको एलम्बरको शालिग यस्तो छ भने सङ्खुवासभामा मुडे शनिश्चरलेमा रहेको एलम्बरको शालिग यस्तो रहेको छ। प्रश्न नम्बर 20 यस प्रकारले आएको थियो, मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? Option A 1664 kilometre, option B 1776 kilometre, option C 1678 kilometre, option D 1443 kilometre. यसको सही एन्सर रहेको छ अप्सन बी 1776 किलोमिटर। स्पष्टीकरण विकल्प अनुसार यो भए तापनि हाल मध्य पहाडी पुष्पलाल लोकमार्गको लम्बाइ 1879 किलोमिटर पुगेको छ र यो अपडेटलाई प्रश्नमा अप्सनका रूपमा राखिएको छैन, तसर्थ यो स्पष्टीकरण तपाईँहरूका लागि रहेको छ। प्रश्न नम्बर 21, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना शिक्षा क्षेत्रको लक्ष्य तलका मध्ये कुन रहेको छ? अप्सन एमा सभ्य, सुसंस्कृतिक र समृद्ध समाज, अप्सन बी शिक्षामा गुणस्तर अभिवृद्धि गर्ने, अप्सन बी रहेको थियो। अप्सन सी शिक्षाको विकास र विस्तार गरी समन्वयिक र समावेशी पहुँच सुनिश्चित गर्ने, अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ अप्सन सी रहेको छ, शिक्षाको विकास र विस्तार गरी समन्वयिक समावेशी पहुँच सुनिश्चित गर्ने रहेको छ। प्रश्न नम्बर 22 यस प्रकारको थियो, कर्णाली प्रदेशको आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तलका मध्ये कुन पूर्वाधार विकासलाई समावेश गरिएको थियो? अप्सन एमा खेलकुद पूर्वाधार विकास, अप्सन बीमा सुर्खेत विमानस्थल विस्तार, अप्सन सीमा सुर्खेत दैलेख सडक विस्तार, अप्सन सीमा माथिका सबै। यसको सही एन्सर चाहिँ अप्सन ए खेलकुद पूर्वाधार विकास रहेको थियो। र प्रश्न नम्बर 23मा कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम व्यवसायीले आफ्नो व्यावसायिक क्रियाकलापबाट अधिकतम कति नाफा आर्जन गर्न पाउँछ? अप्सन एमा 35%, अप्सन बीमा 30%, अप्सन सीमा 25% र अप्सन डीमा 20% रहेको छ। यसको सही एन्सर पनि अप्सन डी 20% रहेको छ। र यो मध्ये यस अन्तर्गतका केही नियमहरू यस प्रकार रहेका छन्। ऐनको दफा 1 दफा 3 को 1 बमोजिम सामान्यतया सडकदार सयकडा 20 भन्दा बढी मुनाफा लिएको अवस्थामा वा अभावको लाभ उठाई सो माल वस्तुको अनुचित नाफा लिई बिक्री गरेमा निजीलाई 1 वर्षसम्म कैद वा 2,50,000 रुपियाँ जरिमाना वा दुवै हुन सक्ने रहेको छ। यो चाहिँ कालोबजारी सम्बन्धी कानुनको व्यवस्था रहेको छ। र प्रश्न नम्बर 24 यस प्रकार आएको थियो, काइनाइट खनिज पदार्थ तलका मध्ये कर्णाली प्रदेशको कुन जिल्लामा पाइएको छ? Option A Jumla, option B Jajarkot, option C Salyan, option D Dolpa. यसको सही एन्सर चाहिँ अप्सन बी जाजरकोट रहेको छ। कर्णाली प्रदेशका खानीहरूको बारेमा केही विशेष जानकारी यस प्रकार रहेको छ। तामा खानी रुकुमको र मुगु करानमा रहेको छ। सुनखानी रुकुम, बार्गे र सुर्खेतको भेरीमा रहेको छ। र सिसा हुम्ला र मुगुमा सिसाको खानी रहेको छ भने खरीढुङ्गा सुर्खेतको रातीखोलामा रहेको छ। र काइनाइटको चाहिँ कालीकोट भर्तालेक र जाजरकोटको अर्छानी र सौरेनी र दैलेखमा को विशालमा रहेको छ भने क्वार्ट्जको चाहिँ हुम्लाको रिपमा रहेको छ। प्रश्न नम्बर 25 मा यस प्रकार रहेको थियो, नेपालको कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको थियो? नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको थियो? अप्सन ए रहेको छ विक्रमसम्म 2048, अप्सन बी रहेको छ विक्रमसम्म 2050, अप्सन सी रहेको छ विक्रमसम्म 2046 र अप्सन डी रहेको छ विक्रमसम्म 2051। यसको सही एन्सर चाहिँ अप्सन ए विक्रमसम्म 2048 रहेको छ। कृषि विशेष केही जानकारीहरू, कृषि अनुसन्धान परिषद नारको प्रधान कार्यालय ललितपुरको खुमलटारमा रहेको छ र कृषि विभागको स्थापना विक्रम सम्वत 2008मा भएको थियो भने कृषि विकास तथा पशुपन्छी मन्त्रालय विक्रम सम्वत 2009मा स्थापना भएको थियो र कृषि विकास बैङ्कको स्थापना चाहिँ विक्रम सम्वत 2024 माघ 7 गते भएको थियो भने राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना विक्रम सम्वत 2048मा भएको थियो। प्रश्न नम्बर 26, कृषि विकास रणनीति प्रतिपेक्ष वृद्धि दर हासिल गर्न अवलम्बन गर्नुपर्ने रणनीति र खम्बामध्ये पहिलो रणनीतिक खम्बा कुन हो भन्ने रहेको छ। अप्सन एमा उत्पादन र उत्पादकत्व वृद्धि भन्ने रहेको छ। अप्सन बीमा नाफामूलक व्यवसायीकरण, अप्सन सीमा सुशासन, अप्सन डीमा प्रतिस्पर्धात्मकता। अप्सन यसको चाहिँ सही एन्सर अप्सन सी रहेको छ, सुशासन रहेको छ। प्रश्न नम्बर 27 यस प्रकारले आएको थियो, नेपालको संविधान अनुसार जग्गाको अभिलेख कसको अधिकार क्षेत्रमा पर्दछ? अप्सन एमा स्थानीय तह, अप्सन बीमा प्रदेश, अप्सन सीमा सङ्घ, अप्सन डीमा माथिका सबै रहेको छ। यसको सही एन्सर चाहिँ अप्सन बी प्रदेशमा जग्गाको अभिलेख सम्बन्धी अधिकार पर्दछ। अधिकार क्षेत्र विशेष सङ्घको अधिकार सूची 35वटा रहेका छन्, प्रदेशको अधिकार सूची 21वटा र स्थानीय तहको अधिकार सूची जम्मा 22वटा रहेका छन् र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची चाहिँ 15वटा रहेका छन्। र प्रश्न नम्बर 28मा यस प्रकारको प्रश्न आएको थियो, नेपालको संविधानमा कति अनुसूची रहेका छन्? अप्सन एमा 5, अप्सन बीमा 7 र अप्सन सीमा 9, अप्सन डीमा 12 रहेका छन्। र यसको सही एन्सर भने अप्सन सी 9 हुन्छ। सायद यो प्रश्न तपाईँहरूका लागि बोनस नै थियो होला, एकदम सजिलो रहेको रहेछ। र नेपालको संविधान विशेष भाग 35वटा रहेका छन्, धारा 308 रहेका छन्, मौलिक हकहरू 31 रहेका छन् भने नीति 13 रहेका छन्, अनुसूची 9 तपाईँलाई जानकारी भइसक्यो। र प्रश्न नम्बर 29, कर्णाली प्रदेशमा स्थानीय तहको कुल सङ्ख्या कति रहेको छ? एमा 79वटा, बीमा 66वटा, के अरे 69वटा, सीमा 89वटा र डीमा 72वटा। यसको अप्सन ए 79वटा रहेको छ। कर्णाली प्रदेशमा भएका स्थानीय तहहरू 79 रहेका छन्, नगरपालिका 25वटा रहेका छन्, गाउँपालिका 54वटा रहेका छन् भने जम्मा वडा 718वटा रहेका छन्। र प्रश्न नम्बर 30को प्रश्न यस्तो थियो, सक्रिय जनसङ्ख्या भनेर कुन उमेर समूहको जनसङ्ख्यालाई चिनिन्छ? यसको सही एन्सर रहेको छ अप्सन ए 15देखि 59 वर्षको, अप्सन बीमा 15-50 वर्ष, अप्सन सीमा 19-49 वर्ष, अप्सन डीमा 25-30 वर्ष दिएको छ। यसको सही एन्सर भने 15देखि 59 वर्ष अप्सन ए रहेको छ। र यो सम्बन्धीको विविध जानकारीहरू, 15देखि 59 वर्षको उमेरको जनसङ्ख्या नेपालमा 61.96% रहेको छ भने 14 वर्ष मुनि जनसङ्ख्या 27.83% रहेको छ र 60 वर्ष वा सो सबभन्दा माथिको जनसङ्ख्या 10.21% रहेको छ।
Subscribe me to get notification of my all videos. Thank you.